सीमामा थपियो 3000 सशस्त्र, 24 घण्टा कडा गस्ती। नेपालको आन्तरिक शान्ति सुरक्षा र सीमा व्यवस्थापनको विषयलाई लिएर सरकारले एउटा निकै ठूलो र रणनीतिक नीतिगत परिवर्तन गरेको छ। अब सडकमा हुने सामान्य आन्दोलन वा भीड नियन्त्रणमा सशस्त्र प्रहरी बल पहिलो घेरामा देखिने छैन। विगतका प्रदर्शनहरूमा नेपाल प्रहरी र सशस्त्र प्रहरी एकैसाथ खटिँदा उत्पन्न भएको कन्फ्युजन र जवाफदेहिताको अभावलाई चिर्दै सरकारले सशस्त्र प्रहरीलाई आफ्नो मूल दायित्व अर्थात् सीमा सुरक्षामा पूर्ण रूपले केन्द्रित गर्ने मास्टर प्लान अघि बढाएको छ। यसै रणनीति अन्तर्गत केही दिनभित्रै भारतीय सिमानामा 3000 सशस्त्र प्रहरी थपिँदैछन्। आखिर हालै भएको जेनजी आन्दोलनको कुन रिपोर्टले सरकारलाई यो नीतिगत सिफ्ट गर्न बाध्य बनायो? सशस्त्र प्रहरीले मागेको 10 देखि 12 हजार नयाँ जनशक्ति थप गर्ने बारे के छ भित्री तयारी? आज हामी नेपालको सुरक्षा संरचनामा हुन लागेको यो महत्वपूर्ण फेरबदलको भित्री फाटो कोतर्नेछौँ। नेपाल र भारत बीचको करिब 1880 किलोमिटर लामो खुला सिमाना जहिल्यै सुरक्षा, चोरी निकासी र क्रस बोर्डर अपराध नियन्त्रणको हिसाबले चुनौतीपूर्ण मानिन्छ। यसैलाई मध्यनजर गर्दै सशस्त्र प्रहरी बलले आफ्नो फोकस सडकबाट हटाएर सिमानामा केन्द्रित गरेको छ। सशस्त्र प्रहरीका प्रवक्ता विष्णुप्रसाद भट्टका अनुसार अहिले झापादेखि कञ्चनपुरसम्मका 27वटा तराईका जिल्लामा 2200 थप जनशक्ति तैनात गरिसकिएको छ र यो संख्या केही दिनमै 3000 पुग्नेछ। गृहमन्त्री सुदन गुरुङले एक साता अघि मात्रै सशस्त्र प्रहरी मुख्यालय हलचोकको निरीक्षण गर्दै यो योजना।